सरकारले नियुक्त गरिसकेका व्यक्ति विरुद्ध मात्र होइन, नियुक्तिको चर्चा भएकै भरमा पनि अदालतमा रिट पुग्ने गरेको पाइन्छ। राष्ट्र बैङ्कका गभर्नर नियुक्तिको चर्चा भइरहेको तर प्रक्रिया सुरु नहुँदै हल्लाका भरमा गुणाकर भट्ट विरुद्ध सर्वोच्चमा निवेदन पुगिसकेको छ। यो अदालतमा प्रवेश गराउने विषय हो या होइन भन्ने बहस समाजमा छ। भलै यो निवेदनको सुनवाईले अझै पालो पाएको छैन। पूर्व गभर्नर चिरञ्जीवी नेपाल यस्ता गम्भीर विषयलाई अदालतले नअल्मल्याई बेलैमा निरूपण गर्नुपर्ने बताउनुहुन्छ। सरकारले सचिव, प्रहरी महानिरीक्षक वा कुनै संस्थामा पदाधिकारी नियुक्त गरेमा त्यसलाई असंवैधानिक वा गैरकानुनी भन्दै अदालतमा पुर्याइने गरेको छ। यस्तो अवस्था किन आउँछ त?
हाम्रा वकिलहरू बडो सजिलो, म ठुलो विद्वान हुँ देखाउनको निम्ति एउटा रीत तयार गर्छन्। पत्रकारले नाम दिन्छ, फलानालाई यो मुद्दा दियो भने उसको उन्नति भएन। त्यसैले यो मुद्दाको चाप र मुद्दा बढाउने काम उत्साह गरेको मिडियाले गर्यो, होइन? ऊ त ठुलो वकिल भइहाल्यो, होइन? मिडियाले निक्ल्यो फलाना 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 वकिल छ भन्ने लेखा हुन्छ। त्यसले गर्दा पनि चाप बढ्यो, मुद्दाहरू बढ्यो। त्यसैले आफ्नो ह्याकम देखाउनलाई, आफ्नो बुद्धि ठुलो छ देखाउनु निम्ति वकिलहरूले मुद्दाहरू दायर गरेका छन्।